हाम्रो ट्याक्सी पनि समस्या त धेरै छ अहिले। अब गुनासो समस्या राख्ने ठाउँै छैनन् क्यारे।
छ नि, गुनासो राख्नको लागि तपाईँले वेबसाइटमा गएर, नेपाल गभर्मेन्टको वेबसाइटमा गएर, गुनासो विभागमा गएर आफ्नो गुनासो दर्ता गर्दा मिलिहाल्छ नि, सजिलो छ। अनि तपाईँको गुनासो पनि पहिलेको सरकार जस्तो नहेर्नै हुँदैन है, हेरिन्छ है।
हजुर, अब यो हाम्रो ट्याक्सीको क्षेत्रमा हेर्दाखेरि चाहिँ नि अब नयाँ नयाँ एप्सहरू चाहिँ नि आइरहेको छन् होइन।
त्योहरू सबै कलेक्ट हुन्छ। उम्,
अनि तपाईँको प्राइभेट कारहरूमा चाहिँ रजिस्टर गर्न दिने भनिरहेछन्।
उम्,
त्यसो हुँदाखेरि हामी चाहिँ ट्याक्सी जुन नम्बर प्लेट, कालो नम्बर प्लेटको सवारी साधनहरूलाई चाहिँ नि धेरै मारमा पर्ने देख्यो कि हजुर।
हो।
अनि यसरी अब सरकारले नै त्यो स्वीकृति दिइहाल्यो भने अब यसरी कालो नम्बर प्लेट, रातो, हरियो, निलो क्याटेगोरी छुट्याउनुको अर्थ चाहिँ के हुन्छ होला जस्तो लाग्छ क्या।
उम्, उम्,
अनि त्यो अर्थ नरहने हो कि जस्तो लाग्छ। अनि समस्या पनि पर्ने रहेछ। अनि अहिले तपाईँको हाम्रो गृहमन्त्री प्रधानमन्त्री बालेन शाहज्यूले पहिल्यै मेयर हुनुभन्दा अगाडि भन्नुभएको थियो, अब बसमा सिसी क्यामेरा, GPS something के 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 एउटै छानामुनि ल्याउने, त्यसपछि ट्याक्सीको आफ्नै एप्स बनाउने भन्ने भनेर चाहिँ पहिल्यै भन्नुभएको थियो कि उहाँको हुन्छ नि के एजेन्डा कि समथिङ केमा त्यस्तोमा थियो।
अँ, हो, एजेन्डा हजुर। अँ।
अनि त्यसै गरेर अहिले विदेशी एप्सहरू थुप्रो छ तपाईँको, चार पाँचवटा ठुला ठुला।
यो इनड्राइभ पठाओ भनेको विदेशी एप त हो नि।
हजुर, सब ठुला ठुला। यिनीहरूले चाहिँ 12देखि 20%सम्म कमिसन लान्छन् कि हजुर।
उम्,
अनि बालेन शाहले भन्नुभयो जस्तै आफ्नै देशको एउटा एप्स भइदिएको भए होइन, सस्तोमा के अब 5% नै नलियोस्, दसैँ लिए पनि आफ्नै देशमा चाहिँ अब आर्थिक बसिन्थ्यो कि भन्ने चाहिँ लाग्छ क्या।
हो।
अनि त्यसपछि अब हामी प्रविधि विरोधी त होइनौँ होइन, तपाईँको समयअनुसार चल्नुपर्छ प्रविधि सँगसँगै।
हजुर।
अनि डिजिटलाइजेसनतिर लगेको भए हुन्थ्यो कि हाम्रो ट्याक्सी सेक्टर पनि अनि जस्तो लाग्छ। अब जति छ अहिले 16,500 समथिङ छ कि भ्यालीमा।
हजुर।
अब तपाईँको यहाँको बाटोघाटो ठाउँ त बढ्ने होइन, अनि थप प्राइभेटलाई दियो भने त यहाँ त हजारौँ थपिन्छ हजुर भोलि।
होइन।
अनि हामी विस्थापित हुने सम्म पुग्न सकिन्छ। सो अब यसैलाई व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ त्यस्तो छ कि हजुर।
हजुर, तपाईँले भनेको कुरामा चाहिँ अस्ति पनि मुद्दा उठाएको थियो, मलाई पनि कतैबाट यस्तै मेसेज आएको थियो।
हजुर।
अनि मैले पनि आफ्नो तर्फबाट चाहिँ पहल गरेको छु। तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो विषय चाहिँ छलफल धेरै गरिन्छ नि त, विभिन्न निकायको विभिन्न विज्ञहरूको चाहिँ एक्सपर्टिजहरू युज हुन्छ नि त होइन।
हजुर।
अनि सल्लाह सुझावहरू चाहिँ कलेक्ट गरेर यो विषयमा छलफल चाहिँ हुँदैछ होइन। अनि हाम्रो प्रधानमन्त्रीज्यू पनि एकदमै पोजिटिभ हुन्छ यो कुरामा। तपाईँले भनेअनुसारले यो प्राइभेट भेहिकल भन्दा पनि ट्याक्सीकै उसमा चाहिँ लागि चाहिँ विशेष गरी चाहिँ हामीले यो राइडिङ एपहरू बनाउने र नेपालमै बनाउने विषयमा चाहिँ एकदम छलफल भइरहेछ।
लागि हजुर, विशेष गरेर। हजुर। हजुर।
अब बिस्तारै हुन्छ। अब त्यही म आश्वासन त्यही आश्वासन दिन्छु, किनभने कस्तो छ भन्दाखेरि नि, अब म तपाईँकै ठाउँमा उभिएर हेर्दाखेरि चाहिँ अब सरकारमा पुगेपछि त यसरी चेन्ज गर्छु भन्ने लाग्छ क्या।
सुरुवाती छ भर्खरै हजुर। हजुर।
जब सरकारमा पुगिन्छ नि,
पुगेपछि टाउको दुखाइ हुन्छ।
टाउको दुखाइ भन्दा पनि यति धेरै त्रुटि हुन्छ कि त्यो एकदम धेरै त्रुटि हुन्छ कि त्यो म अगाडि बढाउँदै जाँदाखेरि पनि यति त्रुटि हुन्छ।
एकदमै।
अनि बजेट पनि छैन सरकारसँग होइन।
एकदमै।
अनि यो जताबाट एउटा लुप होल्स भन्छ क्या, लुप होल्स काहीँ न काहीँ चाहिँ एउटा प्वाल परेर हुन्छ क्या।
हजुर।
काम कार्यान्वयन नीति निर्माण भइसकेको हुन्छ, काम कार्यान्वयन गर्नको लागि चाहिँ फाइल अड्काइदिने होइन, फाइल अड्काइदिने या काहीँ न काहीँ कर्मचारीहरूले केही न केही काण्ड मचाइसकेका हुन्छन् क्या।
अन्तिम चरणमा पुगेर। हो त, सर्भर डाउन सिस्टम के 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 भन्ने जस्ताहरू।
अँ अनि अब यसको लागि चाहिँ हामीले अनुगमन टोली नै खटाएको छौँ। त्यही भएर यो एकदम डेली रूपमा चाहिँ हामीले मोनिटर गरिरहेको हुन्छौँ होइन।
हजुर।
सिस्टम बन्दैछ होइन, हार मान्ने कुरा छैन।
हजुर। हजुर।
अनि अब बिस्तारै बिस्तारै चाहिँ बन्दै जान्छ। अनि जनताले पनि के बुझ्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ
हजुर।
यो जुन जड गाडेको छ नि, जरा गाडेको छ नि, यो त 35-40 वर्षदेखिको जुन प्रवृत्ति छ नि, त्यो त हामीले जसरी निकाल्यो एकैचोटि, तर विकास चाहिँ फेरि त्यस्तो एकैचोटि हुँदैन क्या।
हजुर। यो त डेभलपमेन्ट भन्ने कुरा त बिस्तारै हुन्छ नि।
अँ हो, डेभलपमेन्टमा समय लाग्छ होइन, मेन पावर लाग्छ होइन।
अब पहिलाको पुराना दलहरूले चाहिँ नि भद्रगोल पारेर गएका छन्, लथालिङ्गा पारेका छन्,
भद्र गोल मात्रै छैन क्या।
पुँजी नै छैन देशमा, हो कि हुनु।
अँ हो नि।
अनि टाइम लाग्छ।
अब जस्तै केही कुरामा अब 15 अर्ब लगाएको, के भन्छ।
भनेपछि कति घाटामा गइँदै रहेछ त, होइन?
हजुर।
अनि यो घाटा किन हुँदैछ? सबै भ्रष्टाचार गरेर हो क्या, टाकटुक, होइन?
हजुर।
कोही पनि न नेता न जनता, त्यो लेभलको भ्रष्टाचार क्या। हामी त भ्रष्टाचार बिना त बाँच्नै नसक्ने रहेछौँ क्या।
हजुर।
त्यसपछि अब यो कुरामा चाहिँ बिस्तारै बिस्तारै परिवर्तन आउँदैछ।
हजुर हजुर।
थोरै समय जनताले पनि हामीलाई बुझेर दिनुपर्छ।
धैर्यता होइन, सहनशीलता चाहिँ राख्नुपर्ने हुन्छ हामी जनताले पनि।
आश मार्नु भएन, आशावादी चाहिँ हुनुपर्छ अब यसपालिको सरकारप्रति।
हजुर। एकदमै एकदमै हजुर। अब हामी 40-45 हजार खर्च गरेर तपाईँको मिटर जडान गर्छौँ क्या, तर मिटरमा हिँड्ने एकजना पनि हिँड्दैनन् होइन।
हो हो
तर हामी अनलाइन सँगसँगै चल्नुपर्छ, तर हामी नेपाल सरकारबाटै एउटा होइन एउटा उत्पन्न भएको नेपाल सरकारमै आर्थिक रहने गरेर विदेशमा नजाने गरेर चाहिँ यसो एउटा एप आइदिए हुन्थ्यो, सञ्चालन भइदिए हुन्थ्यो जस्तो लाग्छ कि हजुर।
उम्, उम्, हो,
त्यसो रहँदा हामीलाई नि फाइदा, देशलाई देशमै रहने भयो, अनि कमिसन दिन नि हिचकिचाउने कुरो भएन।
उम्, उम्,
अनि त्यस्तो धेरै छ समस्या चाहिँ हजुर।
हजुर
अनि अब यो विदेशी एप्सहरू जस्तो क्या, फेसबुक, इन्स्टा, टिकटक हरेक हुन्छ नि, सेकेन्ड सेकेन्डमा अपडेट भइरहने त्यस्तो खाले चाहिँ अब सिस्टम ल्याउनु पर्यो।
हजुर। ल्याउनु पर्यो, ल्याउन त के के बनेछ छ नि।
धेरै छ नि अब यो त सोचेर पनि।
उम्, उम्।
हजुरको शुभ नाम चाहिँ हजुर?
मेरो नाम सृष्टि।
सृष्टि।
हजुर, श्रीस्टी भट्टराई।
श्रीस्टी भट्टराई, सुनसरीबाट हुनुहुन्छ?
हजुर।
ए हजुर हजुर।